हामी आज ब्लड अफ जिजसको, ख्रिस्ट येशूको रगतको अर्को एउटा कामलाई हेर्न लागेका छौँ। अनि हामीले मोटामोटी चारवटा कभनेन्टहरूलाई हेऱ्यौँ। के के थियो? एब्राहमिक कभनेन्ट, त्यस पछाडि हजुर मोजाइक कभनेन्ट, त्यसपछि डेभिडिक कभनेन्ट अनि मेसाइनिक कभनेन्ट है। यो चारवटा कुरामा सबै प्रकारको ब्लेसिङ्सहरू हाम्रो जीवनमा राखिएको छ, आशिष राखिएको छ, उन्नति राखिएको छ, क्षमा राखिएको छ। र आज बिहानी चाहिँ हामी यो करारभित्रबाट या जीवन है, मैले अस्ति भनेको छु blood is equal to life भनिकन, अनि हामीले लेबी 17बाट उत्पत्ति 9बाट पनि हेरेको छौँ। र आज हामी दुईवटा वर्डलाई केलाउँछौँ। यो एक्चुअली यो लिडरसिपको टिचिङ हो, अनि लिडर्सहरूले यसलाई मजाले यसलाई रेकर्ड राख्ने, म जुन जुन वचनहरूलाई उ गरिराखेको छु, रेफर गरिरहेको छु। आज हामी येशू ख्रीष्टको रगतको दुईटा कुरालाई एकैचोटि हेर्न लागेका छौँ। पहिलो कुरा, येशू ख्रीष्टको रगतले दिने पहिलो कुरा चाहिँ के हो भने लाइफ हो, हामीले सुरुमा हेरिसकेका छौँ। दोस्रो कुरा आज हामी हेर्छौँ, दोस्रो र तेस्रो कुरा भनौँ या त दुईटा कुरा हामी हेर्छौँ आज। एटोनमेन्ट भन्छ अङ्ग्रेजीमा है त। You can write if you want to write ATONEMENT, ATONEMENT, atonement. नेपालीमा यसलाई प्रायश्चित भनेर भन्छ। यो दुईटा फरकलाई बुझ्नुपर्छ हामीले, प्रायश्चित र अर्को वर्ड चाहिँ आज हामीले सिक्न लागेको फर्गिभनेस, that is क्षमा। यो दुईटामा के फरक छ? प्रायश्चित र क्षमामा के फरक छ? सुन्दाखेरि उस्तै लाग्छ। प्रायश्चित है, यो अलिक कति नयाँहरूलाई बुझ्न गाह्रो होला, तर बिस्तारै हामी बुझ्दै जानेछौँ। पहिला हामी एटोनमेन्ट रिलेटेड केही वचनहरूलाई पढ्नेछौँ, अनि यसलाई म मजाले एक्सप्लेन गर्छु है त। हिब्रू 9:22 पढौँ त कसैले, 22।
औ वास्तवमा व्यवस्था अनुसार त रगतले झन्डै सबै थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापमोचन हुँदै हुँदैन।
पापमोचन, प्रायश्चित, यति बुझौँ अहिले। अनि हामी अब कहाँ जाउँ भने रोमी 5:11 जाउँ। यो लिडर्सहरूले एकदमै नोट डाउन गर्नुपर्ने ल। रोमी 5:11।
यति मात्र होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौँ। उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ।
ओके, यसलाई पनि यति नै राखौँ, मिलाप प्राप्त भएको छ। त्यस पछाडि जाउँ हामी लेबी 14 अध्यायमा, उत्पत्ति प्रस्थान लेबी 14 अध्यायमा 14। यो टिचिङ हो अनि it has to be learn well. 20, 14:20 पढ्नुहोस् त कसैले।
तब पुजारीले होम बलि र अन्न बलि वेदीमा चढाओस् र त्यसको निम्ति प्रायश्चित गरोस् र त्यो शुद्ध होस्।
के गरोस्? एटोनमेन्ट गरोस् है। यसैको 31 पनि पढ्दैन नि, 31।
अन्न बलिको साथमा एउटा पाप बलिको निम्ति अर्को होम बलिको निम्ति चढाओस्। यसरी पुजारीले त्यस शुद्ध हुनुपर्नेको निम्ति परमप्रभुको सामने प्रायश्चित गरोस्।
एटोनमेन्ट गरोस्। ठिक छ। अब सँगसँगै हामी फेरि हिब्रूमा फर्कौँ, 9 अध्याय हिब्रू 9मा फर्कौँ अनि फर्गिभनेसको कुराहरू के कुरा सिकौँ ल। अलिकति बुझ्न गाह्रो होला तर हामी यसलाई बुझ्छौँ। हिब्रू 9:11 र 12 पढ्नुहोस् त।
तर ख्रीष्ट पछि आउने उत्तम कुराको प्रधान पुजारी भएर हातले बनाएको होइन, अर्थात् यस सृष्टिमै भएको झन ठुलो र सिद्ध मण्डपद्वारा बोकाहरू र बाछाहरूको रगत होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरेर एकैचोटि पवित्र स्थानभित्र पस्नुभयो।
10:4 पनि पढौँ।
किनकि साँढेहरू र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ।
पाप क्षमा गर्न असम्भव छ।
यस असम्भव।
केले? साँडे र बोकाहरूको रगतले है। हिब्रू 9:22 पनि पढौँ।
औ वास्तवमा व्यवस्था अनुसार त रगतले झन्डै सबै थोक शुद्ध पार्छ।
अघिकै कुरा हो यो पनि है। ओके, एउटा अझै हेरौँ न हामी। दिपेशले कलसी खोलिराख 1 अध्याय, एलिनले प्रेरित 13:7 हेर्नुहोस् त। यो वचनहरू एकदमै इम्पोर्टेन्ट छ है। अब हाम्रो टिचिङहरू एकदमै बाइबल बेस्ड हुनुपर्छ। प्रेरित 13 कति भने मैले? 7।
बडा हाकिम।
एकछिन ल, एकछिन। प्रेरित 13 कति भने मैले? एकछिन ल, let me check. I think it's not 7, it's 37। Yeah.
तर जसलाई परमेश्वरले बिउँताउनु भयो उहाँको शरीर
सडेन, येशू ख्रीष्टको बडीको बारेमा भनेको।
सडेन।
1:4 हेरौँ त कलसीमा, दिपेश के लेखेछ? 1:14, सरी, कलसी 1:14,
जसमा उहाँको रगतद्वारा हाम्रो उद्धार अर्थात् हाम्रो पापको क्षमा छ।
जसमा उहाँको रगतद्वारा पापको क्षमा छ। आज पनि हामीले फोकस गरेका दुईटा वर्ड के हो नेपालीमा भने? प्रायश्चित र क्षमा है। मिसा, एटोनमेन्ट र फर्गिभनेस। सुन्दै गर्दाखेरि उस्तै उस्तै सुन्छ। ओके, अब यहाँनिर बुझ्नुपर्ने कुरा लिडर्सहरूले सबैले, यीशु प्रभुको मृत्युभन्दा अगाडि चाहिँ प्रायश्चित भन्ने फङ्सन बढी हुन्थ्यो ओटीमा, ओल्ड टेस्टामेन्टमा। यीशु प्रभुको जुन दिन क्रुसमा बलिदान भएन त्योभन्दा पहिलासम्म चाहिँ मान्छेको पाप हरणको लागि, हरण पनि भनिँदैन यसलाई, पापको प्रायश्चितको लागि, सबजनाले रिप्लेसमेन्ट भन्नुहोस् त, म मर्नुपर्ने ठाउँमा है पुजारीले के गर्थ्यो, एउटा थुमालाई काट्थ्यो। त्यो बोका हुन सक्थ्यो, त्यो भेडाको चाहिँ थुमा हुन सक्थ्यो। बाइबलमा परेवा पनि छ, जो परम्परा अहिले पनि हिन्दू धर्ममा व्यापक रूपमा पशु मारेर होइन वर्षमा एकचोटि मार हान्ने चलन चाहिँ वास्तवमा बाइबलबाट नै हो। उनीहरूले सनातन भन्छ, अनि सनातन भनेको चाहिँ वास्तवमा धर्म भनेको होइन। सनातनको मिनिङ के हो थाहा छ तपाईँलाई? सनातन भनेको चाहिँ न सुरु न अन्त भनेको। अनि सनातन चाहिँ वास्तवमा परमेश्वर हुनुहुन्छ, धर्म होइन। क्रिस्चियन पनि सनातन होइन है, फेरि क्रिस्चियनिटी पनि सनातन होइन। कुनै पनि संसारको धर्म त मान्छेले सिर्जना गरेको नि, थर्डमा हो। पहिला ईश्वर, मानिस, त्यहाँदेखि उसले धर्म बनाएको आफ्नो आफ्नो विचार अनुसारको। तर सनातनमा सनातन चाहिँ परमेश्वरबाट आएको हो। र अहिले पनि अरू धर्महरूले रगतलाई होइन परेवा काट्ने, भाले काट्ने, बोका काट्ने, नेपालतिर राँगा काट्ने पनि चलन छ। अनि प्रायश्चित भनेको चाहिँ एटोनमेन्ट भन्ने वर्डलाई हेर त सबैजनाले इङ्ग्लिस बुझ्नेले एटोनमेन्टलाई तिनवटामा बाँडा त, तिनवटा सिलेबलमा बाँडा के हुन्छ? एटोनमेन्टलाई तिनवटा सिलेबलमा बाँडा त, at one ment, movement, moment, at one moment, एकचोटिको लागि मात्रै भनेको रहेछ। At one moment, at one ment, got it? लेख्दाखेरि बिर्सिँदैन, डिभाइड गरेर लेख, at one ment, at one ment, एउटाको लागि मात्रै भनेको। अब फरक बुझिहाल्यो तिमीहरूले। प्रायश्चित भनेको चाहिँ एउटा पशु मेरो बदलामा मारिन्थ्यो, अनि मैले ल्याएको पशुले मन्दिरमा चढाएपछि पुजारीले त्यो रगत छर्किदिन्थे, किनभने रगत बिना मैले जहिले पनि सिकाउन खोजेको कुरा, हामी अझै यो कुरालाई, यो स्पेसल मिटिङ छ नि हाम्रो, डेट कहिले डिक्लेयर भएको छ? 17, 18, 19। डेट अलिकति सरेको छ होला, 16, 17, 18 भनेको थिएँ मैले, 17, 18, 19 भएको छ। It is बुधबार, नो बिहिबार, शुक्रबार, शनिबार बेलुका हामी यसको बारेमा अझै डिटेलमा हेर्छौँ। तर यहाँ के बुझ्नु पर्यो भने एटोनमेन्ट भने पछाडि चाहिँ वान टाइमको लागि मात्रै हो। त्यसलाई घरिघरि मार्नु पर्थ्यो पशु, एभ्री टाइम पाप गर्यो, कमसे कम वर्षमा एकचोटि त त्यो पशुलाई लगेर एटोनमेन्ट गर्नै पर्थ्यो, मेरो बदलीमा उसलाई मार्नै पर्थ्यो। तर मजाको कुरा, जुन दिन प्रभु येशू ख्रिस्ट कलवरी क्रुसमा मर्नुभयो, इनफ्याक्ट यो साता आउने साता प्रभु येशूको मृत्युको स्मरण गर्ने हप्ता हो। यो चाहिँ हाम्रो blood of, I mean festival of blood हो, रगतको चाड हो हाम्रो। आमेन। संसारले यसलाई गलत बुझ्ला, तर रगतको महत्त्व हुनेलाई हामी एउटा रगतको चाडमा भित्र प्रवेश गर्दैछौँ। अनि जुन दिन यीशु प्रभुले रगत बगाउनु भयो नि, उहाँले एकैचोटि सबै कुराको प्रायश्चित गरिदिनु भयो। त्यस कारणले गर्दा एटोनमेन्ट भन्ने, प्रायश्चित भन्ने शब्द चाहिँ के भयो, अब केमा परिणत भयो? फर्गिभनेसमा परिणत भयो। सबजनाले क्षमा भनिदिनुहोस् त। पहिला चाहिँ क्षमा हुन्थेन, बदलीमा मात्रै हुन्थ्यो। स्टिल त मर्नुपर्छ, यदि तैँले फेरि पाप गरिस् भने र एनिमल मारिनस् भने तै मर्नुपर्छ, तेरै रगत डिमान्ड हुन्थ्यो। त्यही भएर मैले एउटा गीत लेखेँ नि, के अरे, मैले भोग्नु पर्ने ती के पो थियो, क्रुसको मृत्यु होइन, मैले जिउनु पर्ने थियो श्रापित जीवन, के भयो, मेरो प्रभु येशूले दूर लानुभयो अनि मलाई अनन्त जीवन दिनुभयो होइन। यो गीत चाहिँ मेरो हृदयबाट जन्मेको गीत हो। मतलब कि त पशु मर्नु पर्थ्यो कि त म मर्नु पर्थ्यो, तर परमेश्वरले आफ्नो पुत्र पठाएर जुन दिन कलवरी क्रुसमा बलिदान गर्नुभयो, उहाँको रगतले चाहिँ हाम्रो लागि प्रायश्चित त भयो नै भयो, तर सधैँको लागि प्रायश्चित भयो। अनि उहाँले हामीलाई एटोनमेन्टको बदली फर्गिभनेस, यानि कि सधैँको लागि क्षमा दिनुभयो। ओके, फर्गिभनेस लेखेर ब्राकेटमा के लेख भने, फर्गिभनेसको ब्राकेटमा तिनवटा वर्ड लेख, पास्ट, प्रेजेन्ट अनि फ्युचर। फर्गिभनेसको शक्ति चाहिँ, क्षमाको शक्ति चाहिँ के रहेछ भन्दा पास्ट, प्रेजेन्ट अनि फ्युचरको पापलाई उहाँले सधैँको लागि मेटाइदिनु भएको छ। तर एटोनमेन्ट मात्रै भएको भए चाहिँ, ख्रिस्ट येशू नआउनु भएको भए चाहिँ थुमाको रगतले पाप के हुन्थेन, हाम्रो क्षमा हुन्थेन, के मात्रै हुन्थ्यो, ढाकिन्थ्यो मात्रै। पाप अलिकति बसि नै रहन्थ्यो त्यो स्वभाव, अर्को फेरि त्यो मान्छेले पाप गर्थ्यो भोलि, आज बलिदान गर्यो पाप ढाकेको जस्तो भयो, भोलि फेरि त्यो पाप गर्थ्यो। तर ख्रिस्टको रगतले चाहिँ हामीलाई बाइबलले भन्छ यस्तो मजाले धुन्छ, हाम्रो पुरानो पाप पनि क्षमा हुन्छ, वर्तमान पाप पनि क्षमा हुन्छ, फ्युचरको पाप पनि क्षमा हुन्छ। भनेको चाहिँ म फेरि पाप गरेको गरेकै गर्छु, ख्रिस्टको रगतले क्षमा गरेको गर्छ, गरेको गरेकै गर्छ भनेको चाहिँ होइन। हामीलाई वास्तवमा ख्रिस्टको रगतले चाहिँ पाप नगर्ने बनाउनुहुन्छ भनेको। आमेन। उहाँको रगतले चाहिँ हामीलाई छुटकारा दिनुहुन्छ। हिजो मैले गर्दै गरेको काम सायद आज गर्दैछु होला, तर ख्रिस्टको रगतको शक्तिमा म छिर्ने बित्तिकै भविष्यमा म त्यो काम गर्दिनँ, मेरो भविष्य सुरक्षित छ। यस कारणले गर्दा हाम्रो बेस्ट टिचिङ केबाट हो यहाँनिर, जकरिया 9:11 र 12बाट त्यही कुरा छ। फेरि परमेश्वरले हाम्रो लागि के, हामीसँग के बाँध्नु भएको छ? करार बाँध्नु भएको छ। अनि करारको बारेमा खोज्ने हो भने हामीले चारवटा कुरा बाइबलमा खोजे हुन्छ। के के? को कसको जीवनबाट? मोसाको जीवनबाट, दाउदको जीवन, सरी अब्राहमको जीवनबाट, मोसाको जीवनबाट, दाउदको जीवनबाट, अनि फाइनली येशू ख्रिस्टको जीवन। उहाँले त के भन्नुभयो? तिमीहरूलाई पशु मात्र होइन, ल्याऊ यो कचौरा के हो? मेरो नयाँ रगतमा भएको के हो? नयाँ करार हो। अनि एभ्री टाइम जब हामी दाखरसबाट पिउँछौँ, हामीमा त्यो नयाँ करार, नयाँ चङ्गाई, अब त प्रायश्चित मात्र होइन, हामीले के पाउँछौँ? क्षमा पाउँछौँ। ख्रिस्टको रगतलाई स्वीकार्दै गर्दा हामीले क्षमा पाउँछौँ। यस कारणले गर्दाखेरि आज बिहानी हामीले सिकेको मुख्य कुरा र प्रभुलाई धन्यवाद दिनुपर्ने मुख्य कुरा के हो भने, ख्रिस्टको रगतभित्र हामी जाँदै गर्दा, ख्रिस्टको रगतलाई हामीले घोषणा गर्दै गर्दा, ख्रिस्टको रगतलाई लिँदै गर्दा चाहिँ हामीले भविष्यमा हाम्रो पाप गर्ने सम्भावना एकदमै कम्ती हुन्छ। एउटा पापी मानिस कसरी स्वतन्त्र हुन्छ, एउटा एडिक्सनमा परेको मानिस कसरी स्वतन्त्र हुन्छ भन्दाखेरि है, ख्रिस्टको रगतले उसलाई त्यो नराम्रो पापको कामबाट उसलाई भविष्यको लागि छुटकारा दिन्छ। त्यस कारणले गर्दा येशू ख्रिस्टको रगतमा शक्तिशाली छुटकारा छ। येशू ख्रिस्टको रगतमा छुटकारा छ। येशू ख्रिस्टको रगतमा प्रशस्तका कुराहरू पनि छन्। प्रस्थान 12 अध्यायमा जब राति इजरायलीहरू थुमाको रगत काटेर, हामी थुमालाई काटेर रगत लिएर जब उनीहरू बाहिर निस्किँदै गर्दा बाइबलले के भनेको छ भन्नु त, उनीहरूलाई मिश्रीहरूले प्रशस्तै धन र सुनचाँदी दियो भनेको छ। ब्लडभित्र हाम्रो प्रोभिजन राखिएको छ, ब्लडभित्र हाम्रो निम्ति उद्धार र मुक्ति राखिएको। यस कारणले गर्दा यो बिहानी हामीले प्रभुलाई धन्यवाद दिनुपर्ने कुरा चाहिँ के हो भने, प्रभुको रगतले हाम्रो पुरानो पाप मात्रै क्षमा गरेन, भविष्य मात्रै सुरक्षित छैन, सबैभन्दा सुरक्षित चाहिँ हाम्रो फ्युचर सुरक्षित छ। यसरी भन्दा हुन्छ, ख्रिस्टको रगतमा जिउनेहरूको परिवार सुरक्षित छ, ख्रिस्टको रगतमा जिउनेहरूको भविष्यको योजनाहरू सुरक्षित छ, ख्रिस्टको रगतमा जिउनेहरूको सन्तान सुरक्षित हुन्छ। त्यस कारणले गर्दा हामीले हाम्रो नानीहरूलाई सानैदेखि प्रभुको रगतमा हुर्कायौँ, होइन? प्रभुको रगत कहिलेकाहीँ हामीले उनीहरूलाई दिने काम पनि गऱ्यौँ, खुवाउने काम पनि गऱ्यौँ हाम्रो रिस्कमा, बाबुआमाको जिम्मेवारीमा। अनि हाम्रो नानीहरूले त्यो अनुसारले उनीहरूको जीवनलाई जहिले पनि प्रोटेक्टेड भेटाए। ख्रिस्टको रगत चाहिँ यति साह्रो शक्तिशाली कुरा छ। पुरानो नियममा एटोनमेन्ट हुन्थ्यो, प्रायश्चित मात्रै हुन्थ्यो, बदलीमा मात्रै हुन्थ्यो, तर नयाँ नियममा चाहिँ अब कुनै पशु मर्नु पर्दैन। एकचोटि परमेश्वरको पुत्र बलिदान हुनुभयो, जसले उहाँको नाममा विश्वास गर्छ, जसले उहाँको रगतलाई लिन्छ, मुखले स्वीकार मात्रै पनि गर्छ भने उसको पुरानो, आजको र भविष्यको सबै कुरा पनि प्रभुले क्षमा गर्नुहुन्छ अनि उसको जीवन सुरक्षित हुन्छ। र यसै विषयमा आज बिहान हामी प्रभुलाई धन्यवाद दिउँ। सबैभन्दा पहिला प्रभु तपाईँको रगतले मलाई ठिक छ होला, तपाईँको हिजो ठिक थिएन होला, तपाईँले वर्षौँ गलत तरिकाले बिताउनु भयो होला, आज पनि अप्स एन्ड डाउन्स भइरहेको होला कि, तर याद गर्नुहोस्, ख्रिस्टको रगतमा जिउनेहरूको भविष्य सुरक्षित छ, भविष्य उज्जवल छ, भविष्य आशिषित छ, भविष्यमा प्रशस्तता छ, जीवन छ चङ्गा। यस कारणले गर्दा एकछिन हामी ख्रिस्टलाई महिमा दिउँ।